सम्मान्य सभामुख महोदय, गत वर्ष 2075 जेठ 7 गते दुवै सदनको संयुक्त बैठकलाई सम्मान्य राष्ट्रपतिज्यूले सम्बोधन मार्फत सरकारको संविधान कार्यान्वयनप्रतिको प्रतिबद्धता, राजनीतिक आदर्श एवं कार्यदिशा प्रस्तुत भएको थियो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्त गर्न आर्थिक, सामाजिक, सांस्कृतिक विकास लक्ष्य, रणनीति र कार्यनीतिसहित स्पष्ट राष्ट्रिय खाका निर्माण गरेको थियो। यस वर्ष 2076 वैशाख 20 गतेसम्म आइपुग्दा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। सरकारले 2075 चैतमा आयोजना भएको लगानी सम्मेलन विभिन्न परियोजनामा लगानी गर्ने समझदारी हुनाले नेपाल महत्त्वपूर्ण लगानी गन्तव्य भएको छ। यसलाई मैले सकारात्मक रूपमा लिएको छु। समुद्रमा पानी जहाज, रेलमार्ग, पहाडहरूमा सुरुङ निर्माण, सिँचाइ सुविधा नभएका ठाउँमा सुरुङ मार्गद्वारा पानी ल्याएर सिँचाइको व्यवस्था गर्ने, आफ्नै सेटेलाइट मार्फत सूचना प्राप्त हुने विकास सोचहरू यथार्थमा परिणत गर्ने, रानी जमरा भेरी डाइभर्सन हरेक गाउँ नगरपालिकामा 4 वर्षभित्र कालोपत्रे गर्ने, तुइन विस्थापित हुने, एक वर्षको अवधिमा प्रति व्यक्ति विद्युत खपत 90 किलोवाट घन्टाले वृद्धि भएको हुने, स्वदेशभित्र रोजगारीको अवस्था सिर्जना गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम श्रमिकहरूको लागि मलेसिया र जापानसँग श्रम सम्झौता गर्ने, 5000 अट्ने सम्मेलन केन्द्र बनाउने, स्वीकृत सामाजिक सुरक्षा योजना, ज्येष्ठ नागरिक स्वास्थ्य बिमा आगामी आर्थिक वर्ष इतिहासमै तीव्र विकासको वर्ष हुनेछ। त्यति मात्र नभएर सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2019मा सम्पन्न गर्ने र सञ्चालन पनि गर्ने, त्यस्तै पोखरा क्षेत्रीय विमानस्थल 2021मा सम्पन्न गरी सञ्चालन गर्ने, 20 लाख पर्यटक भित्राउने 2020मा नेपाल भ्रमण वर्ष अभियान सुरु गर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घन्टा सञ्चालन गर्ने, काठमाडौँ भारत चीन लगायत मेचीदेखि महाकालीसम्म रेलमार्ग सुरुवात गर्ने र त्यति मात्रै नभएर यसमा मेरो थप सुझाव म के दिन चाहन्छु भन्दा कम्तीमा यसमा उत्तर दक्षिण जोड्ने सडक मार्ग खुटिया दिपायल बझाङ चैनपुर हुँदै चाइनाको मानसरोवरसम्म उल्लेख भएको भए अझै राम्रो हुन्थ्यो। नीति तथा कार्यक्रममा नआए तापनि आगामी बजेटमा यो आउनेछ भन्ने मैले विश्वास लिएको छु। अब नीति तथा कार्यक्रममा हामी छलफल गर्ने क्रममा गइरहँदा यहाँ मैले थुप्रै मान्यज्यूहरूको कुराहरू सुने, मलाई बडा अचम्म लाग्यो। एकोहोरे चाहिने सम्मान्य राष्ट्रपतिबाट जुन सम्बोधन भएको थियो, समाधान त्यसप्रति चाहिने एकदमै टिप्पणीहरू आएको छ। म के भन्न चाहन्छु भन्दा यो एउटा इन्टरनेसनल चाहिँ तपाईँको अभ्यास हो। छिमेकी देशमा पनि मेरो सरकार भन्ने चलन छ। हामी अहिले, म डोटीबाट निर्वाचित भएको छु, मलाई कसैले सोध्यो भने म डोटीको सांसद, डोटी मेरो क्षेत्र हो भन्ने कि मैले तिम्रो क्षेत्र हो भनेर भन्ने? डोटी त मेरै क्षेत्र भन्नु पर्यो। मेरो जिल्लामा 7वटा गाउँपालिका, 2टा नगरपालिका छ। शिखर नगरपालिकाको मेयर निर्वाचित भइसकेपछि उसले चाहिँ मेरो नगरपालिका भन्ने कि अर्काको नगरपालिका भन्ने, यो चाहिँ नि ज्वलन्त उदाहरण छ। यसमा साना साना कुरामा हामीले टिप्पणी गरेर समय खेरो फाल्नु भनेको व्यर्थ हो। मलाई अर्को कुरा अचम्म के लागिराखेको छ भन्दा यो सरकार दृढ सङ्कल्पका साथ अगाडि बढेको छ। यो सरकारसित इच्छा शक्ति छ। यो सरकारले त्यो सपनाहरू देखेको छ। अघिल्लो पटक मैले भनेको थिएँ, यहाँ थुप्रै प्रतिपक्षका साथीहरूले भन्नुभयो सरकारले सपना देखेको छ। सरकारले सपना देख्न जरुरी छ। म भन्न चाहन्छु, अङ्ग्रेजीमा एउटा भनाइ छ, you must to dream first, then your dream will come true. तिमी पहिला सपना देख, त्यसपछि त्यो साकार हुन्छ। हिन्दीमा एउटा कहावत छ। यस्ता कुराले गर्दाखेरि म के भन्न चाहन्छु भन्दा वास्तवमा अहिले जुन यो नीति तथा कार्यक्रममा आएको छ, एउटा तपाईँको यो नीति तथा कार्यक्रममा हामी इपिसिएफ मोडलमा पनि हामी जाउँ, अर्को चाहिँ हामी बुट मोडलमा पनि जाउँ। यदि यो दुईटा प्रक्रिया हामीले यदि अपनायौँ भने निश्चित रूपमा पनि यो नीति तथा कार्यक्रममा हामीले जे जे उल्लेख गरेका छौँ, यी सबै कुराहरू हामी समयभित्र पुरा गर्न सक्छौँ। अघि एउटा मान्यज्यूले भन्नुभयो कि यो कम्युनिस्टहरूलाई हामी चाहिँ 25 वर्ष शासन गर्न दिन्छौँ भनेर उहाँले ठोकाका साथ भन्नुभयो। म भन्न चाहन्छु, 2015 सालमा 2/3 बहुमतको सरकार कसको थियो? नेपाली काङ्ग्रेसको थियो। 2048 सालमा कसको सरकार थियो? नेपाली काङ्ग्रेसको सरकार थियो। 2056 सालमा कसको सरकार थियो? नेपाली काङ्ग्रेसको सरकार थियो। आफ्नो सरकार भएको बेलामा माखा मार्न नसक्ने काङ्ग्रेसीहरू आज चाहिने कम्युनिस्टले यो देशमा समृद्धि ल्याउँछु भन्दाखेरि आपत्ति हुने, तपाईँहरूलाई दाँतबाट पसिना आउने। मैले मेरो क्षेत्र डोटीमा निर्वाचन लडिरहँदा मैले डोटेली जनताको बिचमा मैले भनेको थिएँ, मलाई भोट दिनुहोस्, आशीर्वाद दिनुहोस्, म निर्वाचित भइसकेपछि यहाँको सडकलाई म कालो पत्रै गर्नेछु भनेर मैले भने। त्यहाँको जनताले विश्वास गरे, भोट दिए। अस्ति मात्रै फागुन 7 गते सम्माननीय प्रधानमन्त्रीज्यू बिपी नगरमा गएर 200 करोडको सडक शिलान्यास भएको छ, त्यहाँ कालो पत्रै हुँदैछ। अब म काङ्ग्रेसका साथीहरूलाई एमजी खुवाएर बसमा राखेर गोल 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 गोलमा घुमाउनेवाला छु। त्यही किसिमले यही रोस्टमबाट म भन्न चाहन्छु।